नमस्कार, म बिएलडिओ बिजनबारी डाक्टर उत्तममणि प्रधान। र आज हाम्रो यहाँ बडारेमा कैँजले जिपीमा एउटा कार्यक्रम भयो। त्यो कार्यक्रम चाहिँ के थियो भन्दा फार्म स्कुल। अन्त फार्म स्कुल चाहिँ बेसिक कन्सेप्ट चाहिँ के थियो भने, त्यो फार्म स्कुल चाहिँ हामीले यहाँ पदम दाजुकोमा गरेको थियौँ। पदम सुब्बा कैँजलेकै हुनुहुन्छ, उहाँको एउटा फार्म पनि छ र उहाँले फडर पनि फ्रीमा डिस्ट्रिब्युसन गरिदिनु भयो। र कन्सेप्ट चाहिँ कस्तो भने एउटा प्रोग्रेसिभ फार्मरलाई लिएर चाहिँ हामीले अरू फार्मरलाई पनि इन्भल्भ गराउने हाम्रो कन्सेप्ट चाहिँ त्यो थियो। र फार्म स्कुलको कन्सेप्ट पनि त्यही हो। त्यसमा नै हामीले कतिवटा लेक्चरहरू पनि दियौँ होइन, डक्टरहरूले दियो, एग्रिकल्चर डिपार्टमेन्ट पनि आउनुभएको थियो, उहाँहरूले पनि दियो। र यो सबै प्रोग्राम चाहिँ तपाईँको आत्माको अन्तर्गत भएको हो। आत्मा भनेको चाहिँ एग्रिकल्चर टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सी भनेर एउटा एग्रिकल्चरकै एउटा विङ छ। उहाँहरूको तत्त्वावधानमा चाहिँ हामी चाहिँ एज अ कार्यक्रम गर्ने एजेन्सी भएर आएर यो हाम्रो कैँजलेको बडारेमा हामीले प्रोग्राम गऱ्यौँ र दबाई वितरण पनि भयो। त्यसमध्ये एआरडी डिपार्टमेन्टले चाहिँ हामीले एउटा फर्टिलिटी क्याम्प पनि गरिदियौँ, जहाँ चाहिँ दबाई वितरण पनि गरिदियौँ। र जतिजना बेनिफिसियरी आउनु भएको थियो सबै पशुपालन गर्ने थियो र एग्रिकल्चरको रिलेटेड प्रब्लम्सहरू पनि लिएर आउनु भएको थियो र उहाँहरूले सबै त्यो हाम्रोबाट सुन्नुभयो, लेक्चर पनि सुन्नुभयो, प्लस उहाँहरूले आदान प्रदान पनि भयो। र यो प्रोग्राम हाम्रो यहाँ बडारेमा त्यही अन्त भयो।
आज हामीले यहाँनिर अप्पर बडारेमा Farm School Agriculture Technology Management Agency आत्मा अन्तर्गत फार्म स्कुल सम्पन्न गऱ्यौँ है। यहाँनिर विशेष गरेर हाम्रो यस क्षेत्रको जुन चाहिँ पशुपालन कृषकहरूलाई लिएर हामीले यो फार्म स्कुल गरेको छौँ। र विशेष गरेर उहाँहरूलाई हामीले फोडरको पनि हामीले अलिअलि भए पनि उहाँहरूलाई प्रदान गरेको छौँ। र यो है, यसमा हामी एआरडी डिपार्टमेन्ट अनि कृषि विभागको संयुक्त आयोजनामा आजको यो जुन चाहिँ फार्म स्कुलको जुन चाहिँ प्रोग्राम थियो, हामीले यहाँनिर सम्पन्न गऱ्यौँ।
धन्यवाद।
40वटा, 40वटादेखि 50वटाको। र किसान क्रेडिट कार्डको चाहिँ त्यो छ। र अब उहाँले नै, हाम्रो एग्रिकल्चर म्यानेजर आउनुभएको छ, उहाँले नै अरू तपाईँको चाहिँ अरू तपाईँले एग्रिकल्चरबाट पनि तपाईँको के लेनदेन हुन सक्नेछ होइन, तपाईँहरूले के बेनिफिट पाउन सक्नेछ, त्यो तपाईँहरूलाई विस्तृत रूपमा भनिदिनेछ हो। त्यसरी यो एक्सचेन्जै हो, खासको फार्म स्कुलको कन्सेप्टै त्यो हो। तपाईँहरूको प्रब्लम हामीलाई बताउने, हाम्रो प्रब्लम तपाईँहरूलाई बताउने। अब हामीलाई यस्तो यस्तो हुँदैछ, भ्याक्सिन लाउँदा यस्तो यस्तो भयो, यो गाउँमा यस्तो अलिक मानेन भन्दा तपाईँहरूले त्यति बेला चाहिँ सहयोग गर्ने हामीलाई होइन। अब हामीले कतिवटा इम्प्लिमेन्ट गर्नु नसक्ने चिजहरू चाहिँ हामी अलिक मिलेर गरिदिन्छ नि यस्तो होइन, यहाँ खोजिदिन्छ तपाईँहरूलाई, बेनिफिसियरी यति ल्याइदिन्छ नि भनेर त्यो कन्सेप्टले चाहिँ बनिएको हो। र यसरी तपाईँहरूको अब तपाईँ हामी बिच यसरी नै त्यो सम्बन्ध चाहिँ बढेर गयो भने चाहिँ राम्रो जस्तो लाग्छ मलाई है। र कतिवटा तपाईँहरूको डिफिकल्टी पनि अब कतिवटा आउँछ, कृषकहरूको पनि प्रब्लम हुन्छ होइन, बिमारमै हुन्छ। अब हस्बेन्ड्री गर्नेको पनि अरू एग्रिकल्चर कन्सेप्टले लियो भने मलाई यस्तो लाग्छ कहाँ लोन अड्केको छ या के छ, त्यस्तोहरू तपाईँहरूले हामीलाई त्यति बेला सेयर गर्नु भने चाहिँ हुन्छ। र यहाँ स्पेसली अब यहाँ चाहिँ फेरि ठुलो रोल चाहिँ कस्तो आउँछ भने यहाँ फार्म स्कुल।
र जुन ग्रुपले राम्रोसित काम गर्नु सक्छ उहाँहरूलाई हामी सपोर्ट गर्छौँ, बुझ्नुभयो? त्यो चाहिँ ग्रुपमा हुन्छ। जुन चाहिँ डेमोन्स्ट्रेसन सेन्टरहरू भयो, यो चाहिँ इन्डिभिजुअल हुन्छ, तर तपाईँहरूको ग्रुप छ भनेदेखि हामी ग्रुपलाई पनि सपोर्ट गर्छौँ। कृषि अनि कृषिसित संलग्न जति पनि क्षेत्रहरू छ, जस्तै पिसिकल्चर छ है, मत्स्य पालन, एनिमल हस्बेन्ड्री भयो है, यो क्षेत्रहरूमा सेरिकल्चर, यो क्षेत्रहरूमा जो जो ग्रुपहरू इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई हामी ग्रुपको माध्यमबाट पनि सहयोग गर्छौँ, बुझ्नुभयो? केही रकम दिएर अथवा के हुन्छ हामीले के दिनु सक्छौँ त्यो हिसाबले सासानो सहयोगबाट हामी त्यो ग्रुपहरूलाई पनि हामी सहयोग गर्छौँ, बुझ्नुभयो? आत्माले गर्ने कामहरू विशेष गरेर यति नै छ है, यति छ। हामी आत्माबाट यति काम गर्छौँ है। त्यसमा अब तपाईँहरू एसएचजीहरूले अब कस्तो काम भन्दाखेरि हामीले धेरै गरेको छौँ। जस्तै कसैले चिप्स मेकिङ है, चिप्सहरू बनाउनु।
गाई पालन गर्नुभएको छ, बाख्रा पालन गर्नुभएको छ या सुँगुर पालन गर्नुभएको छ भने तपाईँको खालि एउटा खतियान चाहिँ चाहिन्छ प्रुफको लागि, तर तपाईँले लोन अप्लाई गर्दा हुन्छ।
अन्त क्रेडिट पोइन्ट चाहिँ अब तपाईँको ब्याङ्कसँग कस्तो रिलेसन छ त्यसमा छ हो। 7% गरेर काट्छ, काट्नु चाहिँ वर्षेनी हो यो हो, 7% गरेर काट्छ। तर त्यसमा तपाईँको पछि तपाईँले त्यो वर्षमै टुटाउनु भयो भने, लोन चाहिँ चुकाउनु भयो भने चाहिँ तपाईँको 3% ब्याक हुन्छ, भनेपछि 4% मात्रै लाग्यो। र यो चाहिँ अब किसानलाई चाहिँ क्रेडिट कार्ड किन दिएको भने तपाईँ।